नमस्ते, म कार्यक्रम सञ्चालक प्रभाश आचार्य हजुरहरूको समक्षमा निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित निजानन्द दर्शन टिभीको प्रस्तुति आत्मजागृति कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामी तपाईँसँग कोरोनासँग सम्बन्धित समसामयिक विषयवस्तुसँग कुराकानी गर्नको निम्ति आज अतिथिको रूपमा हुनुहुन्छ नवयुवक सरोज बरालज्यू। उहाँसँग कुराकानीलाई अगाडि बढाउँदै उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्ते,
प्रणाम।
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँ लगायत यस कार्यक्रमलाई जसद्वारा कोरोना भाइरसको नियन्त्रणको लागि समसामयिक घटनाक्रमलाई लिएर केही भन्न पाएकोमा म तपाईँलाई धन्यवाद यापन गर्न चाहन्छु।
सरोजजी, आज विश्वभरि नै तहल्का मचाइरहेको जुन कोरोना भाइरस छ, यसले विश्वभरि नै हजारौँ मानिसहरूको ज्यान पनि लगिसकेको छ र यसको उपायको लागि वैज्ञानिकहरूले विभिन्न प्रयास समेत गरिसकेका छन्, तर वैज्ञानिकहरूको प्रयासलाई समेत निष्फल पारिरहेको अवस्था छ। र यो कोरोना भाइरस कसरी सुरुवात भयो र यसले मानव जीवनमा कसरी प्रविष्ट गर्यो?
हेर्नुहोस्, आज विश्वमा हरेक न्युज कोरोना सम्बन्धी बन्न गएको छ र यो कुरा हामीले ख्याल गर्न पर्दछ कि कुनै पनि भाइरस तथा ब्याक्टेरिया हाम्रो निम्ति नयाँ कुरा होइन, तर यो कोरोना भाइरस नयाँ बन्नुको कारण यही नै हो कि यो दिन प्रतिदिन मानवको निम्ति घातक बन्दै गएको छ। र यो भाइरसको सुरुवाती क्रम चीनको वुहान सहरबाट आएको हो, जहाँ सी फुडको मार्केट भनिन्छ, जहाँ जनावरहरूको मासुलाई बेच्ने गरिन्छ र जनावरहरूबाटै यो फैलिएको भाइरस हो, जहाँ जनावरलाई निर्ममतापूर्वक हत्या गरेर मासु बेचिन्छ र जीवनमा शाकाहार नै उच्च छ र मांसाहारको त्याग गरे नै यो भाइरसबाट मुक्त हुन सकिन्छ। र महान दार्शनिक वैज्ञानिक महापुरुषहरू न्युटन, अल्बर्ट आइन्स्टाइन र महात्मा गान्धीहरूको यही भनाइ छ कि पर्यावरणको अवस्था र पृथ्वीमा मानव जीवनको जिन्दगी हेर्दाखेरि जति शाकाहार भोजन उत्तम छ त्यति मांसाहार कदापि छैन। त्यसैले भनिन्छ नि, nothing will benefit on human health and increase the change of the survival of life on earth as much as the evolution to a vegetarian diet. त्यसैले मानव जीवनको लागि शाकाहार भोजन नै उत्तम छ। तर यो मांसाहारबाट फैलिएको कोरोना भाइरस जनावरको शरीरबाट आएको हो र यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका जनसङ्ख्या नै हो। यो कुरा कसैले उठाएको छैन। आज हाम्रो विश्वमा 7 अर्ब जनसङ्ख्या पुगिसकेको छ मानवको, र 7 अर्ब मानवको जनसङ्ख्या पुगेको छ र हामीले प्रतिवर्ष 70 अरब जनावरको नष्ट गर्ने गराएको छौँ। 70 अर्ब जनावरको नष्ट गरिन्छ, प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा। यो सबै हामीले के गरेको छौँ? मलाई लाग्छ यो कसैले खाएको छैन, तर हामीले प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा यसको नष्ट गर्ने गरेका छौँ। त्यसैले यसको नियन्त्रणको लागि हामीले केही सोच्नु पर्दछ। आज मेडिकल साइन्सको माध्यमबाट हामीले जीवन र मृत्युलाई आफ्नो हातमा लिन सकेका छौँ। पहिला यो सम्भव थिएन। पहिलाका मानवहरूले जीवन र मृत्यु भनेको भगवानको हातमा छ भन्ने गर्दथे, तर आज वैज्ञानिक मेडिकल साइन्सको सहयोगबाट जीवन र मृत्यु सबैले हातमा लिएका छन्। यसैले जनसङ्ख्या बढ्दो क्रममा छ र जनसङ्ख्या बढ्ने क्रममा र जङ्गली जनावरहरू, जनावर पशुपक्षीहरूको जनसङ्ख्या घट्दो क्रममा छ। यसैले गर्दाखेरि जस्तै उदाहरणको निम्ति म कोरोना भाइरस हो भने जनावरको जनसङ्ख्या घट्दो क्रममा छ भने मैले निश्चित रूपमा नै नयाँ वासस्थानको लागि नयाँ शरीर खोज्दछु, नयाँ घर खोज्दछु। त्यसैले यो कोरोना भाइरस मानव शरीरमा प्रविष्ट गर्न सफल भएको छ, तर उसको आक्रामक प्रयास नै मानवको लागि मृत्युको वातावरण बन्न गएको छ। त्यसैले हामीले के गर्न पर्यो, जनसङ्ख्यालाई मध्यनजर गर्दै हामीले जनावरको पनि वासस्थानको लागि निश्चित ठाउँ राख्नु पर्यो। हाम्रो यो पृथ्वीमा बाँच्ने आकांक्षाले गर्दा जनावर दिन प्रतिदिन घट्दै गएको छ। यसको लागि हामीले केही सोच्नु पर्दछ। जबसम्म हामीले सोच्दैनौँ तबसम्म यदि हामीले समझदारीपूर्वक यसलाई निभाएनौँ भने प्रकृतिले हामीलाई क्रूर तरिकाबाट निभाउन सिकाउँदछ। त्यसैले हामीले जिम्मेवारी नागरिक बनेर समझदारीपूर्वक आफ्नो कर्मलाई गरौँ। यदि हामीले जिम्मेदारीपूर्वक आफ्नो कर्मलाई गरेनौँ भने अहिलेसम्म हामीले संयोगवश गरेका रहेछौँ भन्ने बुझिन्छ। त्यसैले सचेतन नागरिक बनेर हामीले जिन्दगीलाई जिउने गरौँ र यो कोरोना भाइरस जस्ता माइक्रो अर्गानिजम हाम्रो जीवनको अङ्ग हो। यसले कहिले पनि आघात पुर्याउन खोजेको कारण यही हो कि हामीभित्र भएको रोगसँग लड्ने इम्युन पावर, जसलाई प्रतिरोधात्मक क्षमता भनिन्छ, त्यो कम भएको कारणले यो कोरोना भाइरसले मानवमा भएको प्रतिरोधात्मक क्षमतालाई सन्तुलन कायम गर्न नसकेका कारणले मानव दिन प्रतिदिन मर्दै गएको छ। यदि हामीमा भएको प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नको लागि हामीले नियमित व्यायाम, प्राणायाम, ध्यान गरेर र भिटामिन सी युक्त फलफुल खाएर हामी आफ्नो प्रतिरोधात्मक क्षमतालाई बढायौँ भने यो भाइरस हाम्रो लागि राम्रो बन्न खोज्दछ र राम्रो बन्नेछ। त्यसैले आफ्नो प्रतिरोधात्मक क्षमतालाई जसले राम्रो बनाएको छ ती देशका व्यक्तिहरू सन्चो भएको पनि हामीमा तथ्याङ्क प्रष्ट छ। त्यसैले अब यो समय होइन कि तिमीहरूले प्रकृतिमा यस्तो गर्यौ त्यही भएर तिम्रो निम्ति यही हुन्छ, तिमीहरूको लागि यही ठिक छ। अब यो समय यो हो कि यसबाट हामी कसरी मुक्त हुने, यो सङ्क्रमणबाट कसरी बच्ने, कोरोना भाइरसलाई एउटाबाट अर्कोमा फैलिन कसरी नदिने, यो भन्ने तर्फ हामी अगाडि बढ्नेछौँ। र यो पर्यावरण सम्बन्धी, इकोसिस्टम सम्बन्धी हामी यही भन्न चाहन्छौँ कि यो वैज्ञानिक तथ्य नहुन सक्छ, तर इकोसिस्टममा यही भइरहेको छ। निश्चित रूपमा नै कोरोना भाइरस जनावरको शरीरबाट मानवको शरीरमा प्रविष्ट हुन सफल भएको छ। यसैले हामीले प्रकृतिसँग खेलवाड नगरौँ र मानव जीवनलाई कसरी जिउन सकिन्छ त्यसलाई मध्यनजर गरेर अगाडि बढौँ। र अबको यो समय भनेको कोरोना लागेको व्यक्तिप्रति करुणा जताउनु छ र जीवनलाई अगाडि बढाएर यसबाट मुक्त हुनु छ।
जसरी हामी माथि कुरा गरे अनुसार, तपाईँले बताए अनुसार जुन कोरोना भाइरस छ यो मानिसको सङ्ख्या बढ्दै जाँदा र जनावरको सङ्ख्या घट्दै जाने क्रममा उसले आफ्नो वासस्थान प्राप्त गर्नका लागि उसले मानिसको शरीरलाई धारणा गर्यो र जुन यो कोरोना भाइरस छ चीनबाट सुरुवात भएर विश्व स्वास्थ्य सूचीमा परेका अन्य देशहरू जस्तै चाइना भयो, इटाली भयो, युएसए भयो, जर्मनी लगायत अन्य देशहरूमा समेत तीव्र गतिमा फैलिरहेको छ। यो फैलिनुमा मुख्य कारणहरू के के छन् र यो कसरी यति छिटो यति तीव्र गतिमा चाइनामा सुरुवात भएको कोरोना भाइरस आज विश्वभरि नै फैलिरहेको छ, यो कसरी भइरहेको छ?
यो भाइरस फैलिनुको यही कारण हो कि हामीले आफ्नो अत्यावश्यक कामलाई ध्यान दिनभन्दा पनि अनावश्यक कामलाई बढी हामीले ध्यान दिएका छौँ। त्यसैले यो भाइरस फैलिरहेको छ। किनभने आज विश्व स्वास्थ्य सूचीमा परेका टप 10 देशहरू जसलाई भनिन्छ Italy, Spain, US, Germany, Iran, France, UK, Switzerland जस्ता देशहरूको मेडिकल सिस्टममै कोल्याप्स भइसकेको छ। जस्तै यो भाइरस यति खतराजनक छ तपाईँहरू सम्झन नै सक्नुहुन्न। जब यो भाइरसबाट व्यक्ति सङ्क्रमण हुन्छ उसलाई आइसोलेसनमा राखिन्छ र उसको परिवारलाई पनि भेट्न दिइँदैन। जब यदि केही गरी उसको मृत्यु भयो भने उसको लास पनि कसैले फेला पार्न सक्दैन र उसलाई त्यतैबाट लगिन्छ। त्यसै कारणले यो भाइरस एकदम खतराजनक छ। यसैले यो भाइरस हाम्रो देशमा सिर्जना होस् भन्ने हामी चाहँदैनौँ। त्यसैले यो भाइरस मुख्यतया सर्ने तीनटा स्रोतहरू छन्। पहिलो स्रोत यस प्रकार छ, जब कुनै नागरिक अथवा गैर नागरिक बाहिर देशबाट नेपालमा आउँदछ र उसलाई 14 दिनको लागि होम क्वारेन्टाइनमा बस्न भनिएको हुन्छ, उसले त्यो नियमलाई पालना गर्दछ, घर छिमेकमा कसैसित भेट गर्दैन र आफू एक्लै बस्दछ र यो भाइरसबाट मुक्त हुँदछ। यो पहिलो स्रोत हो, उसले यो सङ्क्रमणबाट हुन बच्यो। र दोस्रो स्रोत यही नै हो, कुनै नेपालमै बसेको नागरिक, व्यवसायी व्यक्ति बाहिर देश जाँदछ र आफ्नो देशमा आएर पुनः फेरि आफ्नो पसलमा गई उसले उसलाई दिएको होम क्वारेन्टाइनमा भनिएको बस्न भनिएको आदेशलाई अवहेलना गरेर उसले आफ्नो व्यापार व्यवसायमा लाग्दछ, जुन अति आवश्यक काम थिएन, र उसले दिन प्रतिदिन हजारौँ व्यक्तिलाई सङ्क्रमण गराउँदै जान्छ। र तेस्रो स्रोत यही नै हो, जुन स्रोतको कुनै तथ्य नै छैन, जो अपरिचित व्यक्तिबाट सर्ने कारण, र यो अपरिचित व्यक्तिबाट दिन प्रतिदिन फैलाएर रोक्नको निम्ति सरकारले लकडाउनको नियम पालना भनेर अभियान चलाएको छ। र यो लकडाउनबाट अपरिचित व्यक्तिबाट सर्नबाट फैलनबाट रोक्नको निम्ति यो लकडाउनको नियम बनाइएको र यो लकडाउनको नियमलाई पालना गरेर घरमै बसी बसी देशभक्ति जताउने अवसर पाएका छौँ र घरमै बसी बाहिर नगई यो नियमलाई पालना गरौँ र साँचो देशभक्ति बनेर संसारलाई जताउँ र यो नियमलाई पालना गरी हामी र कोरोना भाइरसबाट मुक्त हौँ।
सरोजजी, बडो महत्त्वपूर्ण सन्दर्भ तपाईँले ल्याउँदा आज विश्वभरि कोरोना भाइरसले आक्रान्त पारिरहेको अवस्थामा पनि हामी सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा कैयौँ मानिसहरूको ज्यान गएको देख्दा देख्दै पनि तर हाम्रो देशमा भने हाम्रा मानिसहरू, हाम्रा नागरिकहरू विभिन्न ठाउँमा यत्रतत्र हिँडिरहेका, सामूहिक भेला बनाएर बसिरहेका र सामाजिक सञ्जालभित्र यसलाई मजाकको रूपमा लिइरहेका छन्। यस्तो कार्यले निम्त्याउने दुष्परिणामहरू के के छन् र यस्तो किन भइरहेको छ?
हेर्नुहोस्, मैले भनि नै सकेँ, यो कोरोना भाइरस हाम्रो निम्ति एकदम खतराजनक छ। यसलाई हल्काको रूपमा लिनु हुँदैन। इटाली, स्पेन र अमेरिका जस्ता देशहरूले यसलाई हल्काको रूपमा लिए र दिन प्रतिदिन लाखौँ व्यक्ति यसबाट सङ्क्रमण भइरहेका छन् र लाखौँ व्यक्ति यसबाट मृत्युको मुखमा परिरहेका छन्। आज विश्वमा यो कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 6 लाखभन्दा बढी भइसक्यो र 34,000 भन्दा बढी पुगिसकेको छ। आजसम्म मृत्युको सङ्ख्या 34,000 भन्दा बढी पुगिसकेको छ र 1,10,000 जना व्यक्ति सङ्क्रमणपछि मुक्त भएका पनि छन्। र त्यसैले यो भाइरस हाम्रो देशमा नआओस् भन्ने हामीले चाहनलाई हामी होम क्वारेन्टाइनमा बस्नु नै पर्दछ र घरमै बसेपछि देशभक्ति जताउनु पर्दछ। त्यसैले म यही भन्न चाहन्छु, जति कथा र चुट्किला कुनै देशले मनाएन जुन हाम्रो देशकाले बनाइरहेका छन्। त्यसैले यो अवस्था भनेको घरभित्रै बसेर आफ्नो भित्री आयामतर्फ लाग्ने समय हो। घरभित्रै बसेर पाठन पाठन र ध्यान प्राणायाम योग सम्बन्धी अगाडि बढ्ने समय हो। आफ्नो समयलाई राम्रो विषयतर्फ दिने समय हो र यो समयमा हामीले समय छैन भनेर टार्न पनि सकिँदैन र समयको पर्याप्त सदुपयोग गरौँ र होम क्वारेन्टाइनमा बसी यो भाइरससित लड्ने छौँ र घरबाट बाहिर निस्किने छैनौँ। जो व्यक्ति घरबाट बाहिर निस्किन्छ ऊ अवश्य नै मृत्युको शिकार हुनेछ र यो भाइरसबाट कदापि बच्ने छैन। त्यसैले बाहिर देशका व्यक्तिहरूले यसलाई हल्काको रूपमा लिए, त्यसैले यो भाइरसबाट सङ्क्रमण दिन प्रतिदिन बढ्दै गयो र यदि हामी यो भाइरसबाट सङ्क्रमण हुनबाट बच्नु छ भने घरमै बस्नेछौँ र नियमित साबुन पानीले हात धुनेछौँ, सेनिटाइजरको प्रयोग गर्नेछौँ र मास्क लगाउनेछौँ, पन्जा इत्यादि लगाउनेछौँ र व्यक्तिसित 2 मिटर परबाट कुरा गर्नेछौँ। यस्ता कुराहरूलाई पालना गर्दै हामी यो कोरोना भाइरसबाट बच्नेछौँ। यदि हामीले यसो गरेनौँ भने हामी कोरोनाको शिकार अवश्य हुनेछौँ। यदि कोही व्यक्ति भन्दछ घर बसेर हामी बोर भएका छौँ, उसको लागि म यही भन्न चाहन्छु, हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ र 3 करोड मध्ये 10%लाई पनि यो भाइरसले सङ्क्रमण गर्यो भने 30 लाख भयो। 30 लाख मध्ये 10%लाई पनि हस्पिटल जान पर्यो भने 3 लाख भयो। 3 लाख मध्ये 5%लाई पनि आइसोलेसन वार्डमा राख्नु पर्यो भने 15,000 भयो। यदि हाम्रो देशमा पहिलाको तथ्याङ्क अनुसार, गत वर्षको तथ्याङ्क अनुसार हेर्दा जम्मा 500 देखि 600 वटा आइसोलेसन वार्ड तथा भेन्टिलेटर छ। यदि त्यसमध्ये पनि 50% त अन्य बिरामीले गर्दा फुल हुने गर्दछ। यदि के हामीले यो भाइरसबाट बच्नको लागि जम्मा 500 जनालाई मात्रै बचाउन सकिन्छ भने बाँकी 14,500लाई त्यत्तिकै मर्न छोडिदिन त भएन नि। त्यसैले सचेत रहौँ। यो भाइरस एकदम आक्रामक तरिकाले मानव जीवनलाई नष्ट गर्दै गइरहेको छ। यसो गर्यौँ भने हामीलाई हस्पिटलले पनि बचाउन सक्दैन र यसैले जिम्मेवारी नागरिक बनेर घरै बसेर देशभक्ति जताउँ र यो कोरोना भाइरसबाट मुक्त हौँ र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
सरोजजी, हामी हाम्रो देशमा यस्तो नहोस् भन्न चाहन्छौँ। यदि तपाईँले भनेअनुसार सङ्क्रमित सङ्ख्या बढ्दै गएमा र अस्पतालमा बेडको कमी भयो भने त हजारौँ मानिसहरूको ज्यान पनि जान सक्छ। यस्तो अवस्थामा हामीले कोरोना सङ्क्रमित व्यक्ति कसरी थाहा पाउने र कोरोना लागेको बेलामा कस्ता कस्ता लक्षणहरू देखा पर्छन्, साथै यसबाट बच्नका लागि सरकारले लगाएका नियमहरू र अपनाएका उपायहरू लगायत तपाईँले जति पनि जानकारी हासिल गर्नुभएको छ ती जानकारीहरू हाम्रो निजानन्द दर्शन टिभी हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई बताइदिनुहोस्।
हेर्नुहोस्, सर्वप्रथम त हामीले यो रोगलाई आफूमा सङ्क्रमण हुन दिनु नै हुँदैन। आफू पनि बच्नु पर्यो र अरूलाई पनि बचाउनु पर्यो। र यदि कदम कदाचित यो भाइरसले व्यक्तिमा सङ्क्रमण गर्यो भने प्रथम 4 दिनसम्म यो भाइरसले सामान्य अवस्था जताउँदछ र 4 दिनपछि 5औँ र 6औँ दिनमा उसलाई सामान्य ज्वरो आउँदछ र 7औँ र 8औँ दिनमा उसलाई सुक्खा खोकी लाग्दछ र 9औँ 10औँ दिनमा उसलाई फोक्सो सम्बन्धी समस्या आउँदछ। यदि हामी प्रथम स्टेजमा नै आफूलाई सङ्क्रमित हुनासाथ हस्पिटल गएर चिकित्सकको सल्लाह अनुसार उपाय गरेर यसको औषधि उपचार गऱ्यौँ भने हामी मुक्त हुनेछौँ।
यदि यो सङ्क्रमणबाट बच्नको लागि हामीले नियमित साबुन पानीले हात धुनुपर्छ र सेनिटाइजरको प्रयोग गर्नुपर्दछ र मास्क लगाउनु पर्नेछ, हातमा पन्जा लगाउनेछौँ र अपरिचित व्यक्तिसँग 2 मिटर पर बसेर कुरा गर्नेछौँ। यस्ता रोकथामका उपाय गर्नेछौँ र यसलाई अझ राम्रोसँग गर्नको निम्ति हामीले के गर्नेछौँ भने नियमित व्यायाम गर्नेछौँ र योग, ध्यान, आसन, प्राणायाम गरेर यो भाइरससँग लड्ने क्षमता बनाउनेछौँ। यसरी नै हामीले यो भाइरसको रोकथामबाट बच्न सकिन्छ।
सरोजजी, विश्वभरि कोरोना भाइरसले आक्रान्त मचाइरहेको अवस्थामा म तपाईँलाई एउटा प्रश्न गर्न चाहे। यो विषयवस्तुसँग सम्बन्धित भन्दा पनि म बाहिरी रहेर तपाईँलाई प्रश्न गर्न चाहे। सामाजिक सञ्जालमा हामी देख्न र सुन्नमा सक्छौँ कि युरोपियन देशहरू, एसियन देशहरूमा पक्षीहरू आकाशमा खुल्ला रूपमा उडिरहेको, जनावरहरू रोडको छेउछेउमा आइरहेका, समुद्री किनारमा डल्फिनहरू नाचिरहेको देख्न सक्छौँ। साथै विश्वभरि नै प्रदूषण नियन्त्रणमा आइरहेको खबरहरू हामी न्युजमा हेर्ने र देख्ने गरिरहेका छौँ। यदि के यो हामीलाई प्रकृतिले सतर्क अपनाउन या हामीलाई प्रकृतिले सबक सिकाउनका लागि यो गरिरहेको, अथवा हामी कलियुगको अन्तिम अन्तिमतिर आइरहेको या प्रलयको घडीमा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो समयमा यही भइरहेको छ कि हामी घरभित्र बसेका छौँ र पशुपन्छी खुल्ला रूपमा बाहिर हिँडिरहेका छन्। जब हामीले पशुपन्छीलाई घरभित्र समातेर राखेका थियौँ त्यतिखेर हामी खुल्ला रूपमा बाहिर हिँडिरहेका थियौँ र अहिले समय उल्टो भएको छ। पशुपन्छीहरू आकाशमा खुल्ला रूपमा उडिरहेका छन्, जनावर बाहिर हिँडिरहेको छ र प्रदूषण कम भएको छ र हामी घरभित्रै बाँधिएर बसेका छौँ। प्रकृतिले हामीलाई यो क्रूर तरिकाले यो गर्न लगाएको छ। त्यसैले र अर्को प्रश्न थियो प्रलयको घडीलाई सम्बन्धित म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। कुनै गाउँमा दुईजना धार्मिक व्यक्ति हातमा बोर्ड लिएर बसिरहेका थिए कि सावधान हौ, सचेत हौ, मृत्यु नजिक छ भनेर भनिरहेका थिए र एउटा व्यक्ति गाडीमा चढेर आउँदै थियो र उसले त्यो कुरालाई अवहेलना गरेर अगाडि बढ्यो र उनीहरू पुलको नजिक थिए र पुलबाट त्यो गाडी गएर दुर्घटना भएर पुलबाट तल खस्यो र ती दुईजना धार्मिक व्यक्ति मध्ये एउटाले भन्दछ, हामीले यो कुरा लेख्न छोडेर पुल कच्ची छ, ध्यान दिएर हिँड है भनेर लेखेको भए हुन्थ्यो नि भनेर बताउँदछ। त्यस्तै गरी मृत्यु नजिक आएको होइन, प्रलयको यो सङ्केत मात्र हो। प्रलयको लागि समय छ, समझदारीपूर्वक निर्वाह यो सजिलैसितै कटेर जान्छ। यदि हामीले आत्तियौँ भने, भय गऱ्यौँ भने अझ हामी मृत्युको नजिकमा गइन्छ। त्यसैले आफ्नो मनोबललाई वृद्धि गरौँ, सचेत हौँ, जिम्मेवारी नागरिक बनाऔँ, यो अवश्य घटेर जान्छ। र यदि हामी भय गऱ्यौँ भने, यो भाइरससित डरायौँ भने झन् दिन प्रतिदिन हाम्रो इम्युन पावर घट्दै जान्छ। त्यसैले आफ्नो प्रतिरोधात्मक क्षमतालाई बढाउँ, भिटामिन सी युक्त खानेकुरा खाउँ, फलफुल खाउँ, आफ्नो जीवनलाई स्वास्थ्यमय जीवन बनाउँ र यसरी नै भाइरसको सङ्क्रमणबाट बचाउँ र अरूलाई पनि सङ्क्रमण हुनबाट बचाउँ। यतिखेर तपाईँको मूलभूत आवश्यकता भनेकै बाँच्नु हो र अरूलाई बचाउनु हो। बाँकी सबै कुरा अहिले छोडिदिउँ र पछि यसलाई पुनः ध्यान दिनेछौँ, यसलाई फेरि प्रभावकारी रूपमा निभाउनेछौँ। यसरी नै भाइरसबाट बचाउँ र अरूलाई पनि बचाउँ। र यो पछि हामीले यो भाइरसका निम्ति के के सल्लाह सुझाव हुनेछ अगाडि गराउनेछौँ र भाइरसबाट बच्नेछौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी नवयुवक सरोज बरालज्यूलाई, जसले आफ्नो अमूल्य समय हामीलाई कोरोनासँग सम्बन्धित विषयवस्तुमा जानकारी दिनुभयो र हामी धन्यवाद दिन चाहन्छौँ घले भिडियोग्राफी तथा हाम्रो निजानन्द दर्शन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। म जानुभन्दा अगाडि म फेरि पनि यही आह्वान गर्न चाहन्छु, हामी जुन स्थितिमा छौँ, जहाँ छौँ त्यही नै बसेर आफू पनि सुरक्षित भौ र अरूलाई पनि सङ्क्रमणबाट हुन बचाऊ। सकेसम्म हामी सेनिटाइजरको युज गरौँ, मास्क लगाएर हामी कहीँ जानु परेमा मास्क लगाएर हिँडडुल गरौँ र भिटामिनयुक्त खानेकुरा खाउँ, साथै आफू पनि बचौँ र अरूलाई पनि बचाऊ भन्दै म कार्यक्रम सञ्चालक प्रभाश आचार्य पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
प्रणाम।